दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोरोना महामारीबाट लाखौँ मानिसको रोजीरोटीमा कालो बादल मडारिएको छ। दुई छाक खान सधैँ पीडादायी सङ्घर्षमै रहेका मजदुर झन कोरोना भाइरसका कारण यो समयमा निकै पीडित भएका ज्वलन्त उदाहरण हाम्रै सामु छन्। लाखौँको रोजगारी गुमेको छ, थुप्रैले ज्यान समेत गुमाएका छन्। अहिलेको अवस्था निकै चुनौतीपूर्ण बनेको छ गरी खाने वर्गका लागि। मजदुरका समस्यामा राजनीति गर्नेहरू महलमा पुगेका छन्, सत्तामा पुगेका छन्, तर मजदुरका समस्या भने जिउका त्युँ छ आजसम्म पनि। आज हामी यस्तै मजदुरका समस्याको विषयमा जवाफ माग्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ अजय राई। उहाँ मजदुर नेता तथा नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष पनि हुनुहुन्छ। राईज्यू, स्वागत छ।
धन्यवाद मनोजजी।
कस्तो छ यहाँलाई, कतिको व्यस्त हुनुहुन्छ? हिजो आज त सामाजिक सञ्जालमा निकै सक्रिय देखिनुहुन्छ यो समयमा।
होइन, यसो हो, व्यस्त त अब लकडाउन भए पनि मजदुरका कामका लागि, ट्रेड युनियन आन्दोलनलाई बचाउनका लागि, मजदुरलाई बचाउनका लागि घरमै बसेर भए पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिटिङहरू हुन्छन्, लबिङका कुराहरू हुन्छन्, लेख्ने कुराहरू हुन्छन्। अब यस्तो बेलामा यो कोभिड-19को क्राइसिसबाट साथीहरू जुन पीडित भएका हुन्छन् उनीहरूको टेलिफोनहरू आउँछ, उनीहरूलाई औषधोपचारको कुराहरूलाई लिएर सम्बन्धित ठाउँहरूमा भन्ने कुराहरू आफ्नो क्षमताले भ्याएसम्म होइन सहयोग गर्ने कुराहरू, त्यो कुराहरू हो। र सामाजिक सञ्जाल भन्ने त तपाईँलाई एउटा मैले चाहिँ क्रिएटिभ ढङ्गले हेर्छु, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा साथीहरूलाई मेसेज दिन, आफ्नो मेम्बरहरूलाई मेसेज दिन मैले प्रयोग गर्छु, त्यो चलाउँछु। तपाईँले भने स्वाभाविक हो त्यो।
अहिले कोरोना महामारी छ, त्यसमाथि सरकारले लकडाउन पनि जारी गरेको छ। यो अवस्थामा सबैभन्दा बढी मारमा परेका छन् गरी खाने वर्ग अर्थात् मजदुर। यो अवस्थामा एउटा मजदुरको नेताको हैसियतले भन्नुपर्दा यहाँले अहिलेको अवस्थामा मजदुरहरूको समस्या कतिको बुझ्नुभएको छ?
त्यो बुझेकै कारणले बुझाउनका लागि तपाईँले मलाई निमन्त्रणा गर्नुभएको जस्तो लाग्दछ मलाई, होइन। सबभन्दा मूल कुरो त अहिले देशको मूलनीति, देशलाई गाइड गर्ने भनेको मूलनीति भनेको राजनीति हो, होइन। अहिलेको राज्य सत्ता सञ्चालकहरूले देशको मूलनीति राजनीतिलाई नै एकातिर एक ढङ्गले लगिरहेको अवस्था छ भने विपक्षमा राजनीतिक दलहरूले त्यसलाई प्रोटेस्ट गरिरहेको अवस्था छ। भने देशको मूलनीति नै तपाईँलाई भड्खालोमा गइरहेको अवस्थामा तपाईँलाई मजदुर के मजदुर मात्रै पनि समग्र देशवासीको चाहिँ तपाईँलाई समस्या गइरहेको छ, अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई। अर्को के भन्नुभएको थियो यहाँले?
अहिलेको जुन समस्या छ, अब यसले चाहिँ गरी खाने वर्गहरूले रोजगारी गुमाउँदाखेरि बिहान बेलुका छाक टार्न पनि धौधौ परेको अवस्थामा यहाँ मजदुरको नेताले उनीहरूको समस्याहरूलाई कतिको चाहिँ सम्बोधन गर्न पाउनु भएको छ, कतिको सम्बोधन गर्न यहाँ फिल्डमा खटिनु भएको छ?
होइन, त्यो तपाईँले भनेको कुरा स्वाभाविक हो। सरकारले तपाईँलाई गरिखाने वर्गका लागि, तल्लो वर्गको श्रमिकको लागि केही गर्न सकेन, होइन। त्यसका लागि हामीले मैले व्यक्तिगत रूपमा भनौँ अथवा म जोडिएको संस्था नेपाल ट्रेड युनियन कङ्ग्रेसले पटक पटक यो वैशाख 16 गतेबाट निषेधाज्ञा भनौँ, लकडाउन भनौँ, त्यो प्रारम्भ गरिसके पछाडि चाहिँ सरकारलाई झकझकाउने पोलिसी लेभलमा गर्ने कामहरू गऱ्यौँ। एउटा कुरो गरिआएको छौँ, गर्दै पनि छौँ। र अब हामी आशावादी के थियौँ भने कमसेकम सबैभन्दा बढी भल्लामा भएको दैनिक ज्यालादार अनौपचारिक क्षेत्रको श्रमिकहरूको लागि बजेटले के सम्बोधन गरिदिन्छ कि राहतका सन्दर्भमा भनेका थियौँ हामीले। जुन कुराहरू ट्रेड युनियन कङ्ग्रेसले पनि पटक पटक सम्बन्धित निकायमा सरकारका मन्त्रीहरूलाई, प्राइम मिनिस्टरहरूलाई पत्राचार गरेर, अर्थमन्त्रीलाई पत्राचार गरेर झकझकाएको थियो। त्यो नभइसकेपछि हामी त झन् बहुतै चिन्तित भएको छौँ। राज्यले किन इग्नोर गरेको यो इन्फर्मल सेक्टरको साथीहरूलाई, दैनिक ज्यालादारीको साथीहरूलाई, होइन, सबै सेक्टरको साथीहरू, तपाईँ गलैँचा जोरपाटीमा गलैँचा बुन्ने साथीहरू होला, यातायातकर्मी होला, तपाईँलाई निर्माणकर्मी होला, होइन, नाई पेसामा काम गर्ने होला, ब्युटी पार्लरमा काम गर्ने होला, हरेक क्षेत्रको अनौपचारिक क्षेत्रको श्रमिकहरू यो समस्याबाट पीडामा छन् र राज्य बेखबर छ, सरकार बेखबर छ। ऊ खालि आफ्नो राज्य सत्ताको कुर्सी बचाउने चलखेलमा मात्र लागेको छ। त्यसका लागि हामीले नेपाल ट्रेड युनियन कङ्ग्रेसले सरकारलाई झकझकाउने गरेकै हो र बजेटमा हामीले के सम्बोधन आशा राखेका थियौँ त्यो एकदम कम्प्लिट इग्नोर गरेको अवस्था देख्यौँ हामीले।
तर मे फर्स्टमा त मजदुरको तलब त बढ्यो नि, होइन र?
अब यस्तो छ, तपाईँलाई सरकारले एकदम प्रचार कस्तो छ भने गोएबेल शैलीमा सरकार गयो जस्तो लाग्छ क्या तपाईँलाई, होइन। एउटा झुट कुरोलाई तपाईँलाई 80चोटि 90चोटि एउटा उसले माहौल क्रिएट गरेर भनौँ भने त त्यो सही हुन्छ नि त। त्यो अन्तर्यमा कुराहरू बुझ्नुपर्छ। ज्याला बढायो तर अहिलेको सरकारले तपाईँलाई प्राइम मिनिस्टरले जसरी संविधान भत्कायो भनिकन अघिल्लोचोटि पनि पार्लियामेन्ट भङ्ग गर्नु, पछि कोर्टले रिस्टेट गर्नु, अहिले पनि कोर्टमा त्यो केस गइरहेछ, फेरि पनि तपाईँलाई भत्काइसके पछाडि सरकार यो संसद विघटन गरिसके पछाडि भनेपछि उहाँले पनि त्यस्तै गरेर श्रम कानुनमा भएको ज्याला वृद्धि सम्बन्धीको दफाहरूलाई भत्काइदिनु भएको छ। त्यो के भन्दाखेरि तपाईँलाई श्रम ऐनको 2074 को 106 र 7 ले के भन्छ भने प्रत्येक 2-2 वर्षमा ज्याला वृद्धि न्यूनतम ज्याला रिभ्यू हुन्छ, त्यसको प्रक्रिया वैशाखबाट सुरु हुन्छ। हुँदै गर्दाखेरि तपाईँलाई यदि सहमतिका साथ चाहिँ ज्याला वृद्धि गर्नुपर्ने भन्छ र उहाँले चाहिँ के गर्नु भने यदि कुनै तिथिमिति घटाएर उहाँले एक वर्षको मात्रै बढाउनु पर्यो, बढाउनु भयो कि जबकि 2 वर्षको बढाउनु पर्थ्यो, ऐनमा निर्दिष्ट गरेको छ होइन, त्यहाँ भत्काइएको छ, ऐन र कानुन दफालाई भत्काइएको छ। त्यो भत्काउँदै गर्दाखेरि एक वर्षको त्यो गर्नै पाइँदैन, 2 वर्ष गर्नुपर्छ, एउटा कुरो त्यो रह्यो। अर्को कुरो भनेको तपाईँलाई यो प्रिन्सिपली के हो भने ज्याला वृद्धि भनेको इम्प्लोयर र इम्प्लोइको अर्गनाइजेसनले सहमतिका साथ चाहिँ लागू गर्ने कुरा हो, सरकारले सहजीकरण गर्ने कुरा हो भने इम्प्लोयर र इम्प्लोइको राइट्स पनि उहाँले खोसेर आफैले एकाङ्की ढङ्गले डिसिजन गर्नुभयो। एक वर्षको मात्रै बढाउनु जो कानुन अनुसार त्यो वैध होइन र त्यसका लागि कुनै पनि ट्रेड महासङ्घहरूलाई म यो भन्दिनँ, कसैले पनि सरकारले राम्रो गर्यो ज्याला वृद्धि बढाएर एकदम राम्रो काम गतिलो काम गरेर welcome गरेको मैले देख्दिनँ। बरु नेपाल सरकारले रिकग्नाइज गरेको जोइन्ट ट्रेड युनियन समन्वय समिति भन्ने छ, 10वटा महासङ्घहरूको एउटा फोरम, सरकारले रिकग्नाइज गरेको फोरम, त्यसले घोषणा गरेकै केही दिन पछाडि नै बैठक बसेर जसमा महासङ्घका सबै अध्यक्षहरू व्यवस्थापन समितिको बैठकमा बसेर यो चाहिँ ऐनको बरखिलाफ भयो र सरकारलाई यसलाई चाहिँ रिभ्यू गर्नको लागि भन्नुपर्छ भनेर प्रोटेस्ट गरेको
के त्यो 2 वर्षको जुन तलब बढाउने कुरा चाहिँ ऐनमै लेखेको छ?
एकदम स्पष्ट छ, ऐनमा स्पष्ट लेखेको छ। यदि तिथिमिति तलमाथि गरेर एक वर्षको बढाउने हो भने तपाईँलाई इम्प्लोयर र इम्प्लोइको सहमति लिनुपर्छ भनेको छ।
तपाईँहरूले किन लड्न सक्नु भएन यो विषयमा, किन आवाज उठाउन सक्नु भएन?
हामीले भनिरहेको छौँ, त्यो भने त मैले उहाँले घोषणा गर्ने बित्तिकै जेटियुसीसीले बैठक बसेर 10वटा महासङ्घ छ त्यहाँभित्र जसलाई नेपाल सरकार रिकग्नाइज गरेको छ, बसेर बैठक बसेर यो सरकारले गरेको काम चाहिँ उचित भएन, श्रम ऐन अनुसार भएन भनेर चाहिँ सरकारलाई विज्ञप्ति पनि जारी गर्यो, सरकारलाई लेखेर पनि पठायौँ। र अर्को कुरो मैले यहाँ तपाईँले एकदम मार्क गर्ने कुरो, कुनै पनि ट्रेड महासङ्घहरू यो भन्दिनँ, त्यसले यो कुरालाई घोषणालाई welcome गरेको कहीँ पनि छैन। व्यक्तिगत रूपमा कोही कसैले आफ्नो असन्तुष्टि राम्रो गर्यो भन्नुभयो होला, तर पब्लिकली अफिसियली कुनै पनि ट्रेड महासङ्घले चाहिँ राम्रो गर्यो भनेको मैले देखाएको छैन।
सकारात्मक अभिव्यक्ति पनि त आएका छन् नि तपाईँहरूलाई। यो वर्षौँदेखि उठाइरहेको जुन आवाज थियो सामाजिक सुरक्षा कोषमा अहिले त मजदुरहरू समेटिएका छन्,
अब यो पनि झुटको पुलिन्दा जस्तो लाग्छ मलाई, किनभने तपाईँलाई हिजो उहाँभन्दा अगाडिको सरकारले, शेरबहादुर देउवाको नेतृत्वको सरकारले श्रम कानुन ल्यायो होइन।
किन?
हामीले 54 सालमा नेपाल ट्रेड यूनियन कङ्ग्रेसले तपाईँलाई जुन ढङ्गको सोसियल सेक्युरिटी ल्याउनुपर्छ भनेर प्राइभेट बिल हाउसमा दर्ज गऱ्यौँ, त्यो मुताबिकको भएन। एक, हामीले दैनिक ज्यालादारी अनौपचारिक क्षेत्रलाई समेट्ने भनेका थियौँ, किनभने फर्मल सेक्टरको औपचारिक सङ्गठित क्षेत्रको निजामती हो, शिक्षकहरू, ब्याङ्कमा काम गर्ने संस्थानमा काम लगायतको त सञ्चयको सधैँ थियो, पछिल्लो समयमा नागरिक लगानीको सधैँ थियो, यिनीहरूलाई गर्नुपर्छ भन्दाखेरि अहिले त्यो सामाजिक सुरक्षा कोषले पनि तपाईँलाई औपचारिकतिरको, ब्याङ्कतिरको, प्राइभेट सेक्टरको सङ्गठित संस्थाहरूको लागि ठुल्ठुलो कर्पोरेट हाउसको मात्रै समेटेको छ। दैनिक ज्याला अनौपचारिक कहाँ समेटेको छ अहिलेसम्म? अहिले पनि बजेटमा तपाईँलाई के भन्नु भने तपाईँलाई प्रभावकारी रूपले असङ्गठित क्षेत्रका श्रमिकहरूलाई पनि त्यो दायरामा समेटिनेछ भनेको छ। बारम्बार नारा मात्रै लगाउने भन्ने मात्रै, एक्जिक्युसन चाहिँ कहिले गर्ने त? त्यो यदि एक्जिक्युसन गरिदिएको भएदेखि हामीले उहाँले सरकारमा आउने बित्तिकै जुन ढङ्गले नियमावली ल्याउने बित्तिकै प्रचार गर्नु पनि समृद्ध नेपाल सुखी नेपाली भनेर होइन ठुलो प्रचार गर्नुभयो, होर्डिङ बोर्डहरू हामीले काठमाडौँका सबै सडकहरूमा देख्यौँ। देख्दै गर्दाखेरि के भयो त आखिर? हामीले खोजेको सबभन्दा बढी रोजगार भनेको तपाईँलाई अहिले मोटामोटी 17-18 को आइएलओको सर्वेक्षण, जसलाई नेपालको एजेन्सी तथ्याङ्क विभागले प्रकाशन गरेको 17-18 को पब्लिकेसन अनुसार 70 लाख प्लस चाहिँ रोजगारमा छन्। त्यसमध्ये 84.6% 59 लाख प्लस अनौपचारिक क्षेत्रमा छन्। तिनलाई चाहिँ कहाँ समेटियो त? खालि लेखेर बोलेर मात्र भएन कि व्यवहारमा उतारिदिनु पर्यो सरकारले भन्ने कुरो हो।
सरकारले गर्न नसक्नुको कारण चाहिँ के हो त?
अब त्यो त सरकारमा राज्य सत्तामा बस्नेले आफ्नो कुर्सी बचाउँदै फुर्सद छैन
अनि तपाईँहरूको पनि त जिम्मेवार हो नि त यो, होइन र?
होइन। हामी त एक कलम चलाउने ठाउँमा त होइन, हामीले त भनिरहेको बोलिरहेको छौँ। अहिले पनि तपाईँलाई राहतका सन्दर्भमा हामीले बजेटबाट सम्बोधन हुन्छ भने आशा गरेका थियौँ। राहतको सन्दर्भमा तपाईँलाई सरकारले बोलाएर होइन कुनै पनि ट्रेड युनियनको महासङ्घको अध्यक्षहरूलाई अथवा जेटियुसीसीको हाम्रो अध्यक्षलाई बोला राहतको सन्दर्भमै बोलाएर स्पेसल गफ गरेको छैन। हामी आशावादी थियौँ, हामी उहाँहरूले बोलाएर चाहिँ कसरी राहत वितरण गर्ने भनेर। जबकि अघिल्लो लकडाउनमा तपाईँलाई चैत्र 11 गते लकडाउन गर्दै गर्दा 16 गते अर्थ मन्त्रालयले तपाईँलाई के गर्यो त, राहत दिने भनेर घोषणा गर्यो। त्यो कति इफेक्टिभ भयो भएन त्यो बहसको पाटो भयो। त्यसपछि तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले बजेटमा पनि स्थानीय तहलाई चाहिँ यो राहतको वितरण, राहत त्यो तल्लो वर्गको श्रमिकलाई राहत देऊ भनेर चाहिँ बजेटमा पनि बोल्नुभयो।
होइन, सरकारले तपाईँहरूले आवाज उठाइरहँदाखेरि तपाईँहरूले उपेक्षा गर्नुको कारण चाहिँ के होला त? के छ त उपेक्षा गरिरहनु पर्ने कारण?
त्यो त सरकार अहिले हेर्नुहोस् है, अहिले सरकार भनेको साम्यवादीको सरकार हो। उहाँले के को जगमा टेकेर सरकारमा पुग्नु भएको छ नि, हामी श्रम मैत्री हौँ, मजदुर मैत्री हौँ भन्नुभएको छ नि, तर त्यो देखिँदैन। उहाँहरूको पार्टीलाई मिलाउनलाई उद्योगपतिले स्टार होटलमा बैठक राख्छ, प्रवक्ता भएर उद्योगपतिले बोल्छ, होइन? त्यसकारण उद्योगपतिको इन्फ्लुएन्समा चाहिँ यो ढङ्गले भएको हुनाले तपाईँलाई यो गरिखाने वर्ग चाहिँ तपाईँलाई उपेक्षामा परेको भन्ने मलाई लाग्छ। उहाँहरूलाई अहिले त्यो श्रमजीवी वर्गलाई टेकेर राज्य सत्तामा पुग्नुभयो, पुगिसकेपछि अहिले प्यारो उद्योगपति व्यवसायी व्यापारी लाग्यो नि त। अहिले हेर्नु न बजेटमा तपाईँलाई उद्योगपति व्यवसायीको सङ्गठनहरू, उद्योगपति व्यवसायीहरूले व्यक्तिगत रूपमा welcome welcome भनेका छन् नि त। त्यो के हो त? सबैले welcome भनेका छन् त। दुई चारजनाले के अब्जेक्सन गर्नु, तर लगभग 99%ले welcome गरेका छन् भनेपछि यो कसको सरकार हो त? श्रमजीवीको सरकार हो कि तपाईँलाई उद्योगपतिको सरकार हो? त्यही दृष्टान्त छ नि, क्लियर छ नि त्यो कुरो त। यो त झुक्यो श्रमजीवीलाई त जो सबैभन्दा बढी भोलममा छ देशमा, सबभन्दा बढी प्रताडित छ, उनीहरूका लागि त सरकार त मुखदर्शक भएर बसेको देखिन्छ त। हामीले त पोलिसी लेभलमा भन्ने हो, सरकारलाई झकझकाएका छौँ, पत्रचारको सबै मैले भने नि त अहिलेसम्म एक महिना भयो तपाईँलाई लाइन मिनिस्ट्री श्रम मन्त्रालयले बोलाएर ट्रेड महासङ्घको अध्यक्षहरूलाई बोलाएर मजदुरलाई राहतको समस्याका सन्दर्भमा, राहतको सन्दर्भमा के गर्ने कसो गर्ने, हामीले पनि एउटा संयन्त्र बनाएर गरौँ न, होइन? भर्चुअली नै मिटिङ गर्नुहोस् ट्रेड महासङ्घको अध्यक्षहरूसँग, सकिन्छ भने भर्चुअल, सकिन्छ भने फिजिकली डिस्टेन्स कायम गरेर गर्नुहोस्, सकिँदैन भने भर्चुअली गर्नु, गरेर त्यो विषयमा छलफल त हुनु पऱ्यो नि त।
तपाईँहरूले सरकारको विरोध मात्रै गरेर पुग्छ, तपाईँहरूले चाहिँ उन्मुक्ति लिन खोज्नु भएको होइन र यस विषयमा तपाईँ पनि मजदुरको नेताले मैले तपाईँलाई यो प्रश्न गरेँ।
होइन विरोध होइन मनोजजी, विरोध होइन, यो विरोध होइन। हाम्रो कामै भनेको हामी दबाब दिने हो, पोलिसी लेभलमा झकझकाइदिने हो। अब मजदुर प्रताडित भइरहेछ, मैले भने नि त यहीँ जोरपाटीको गलैँचा मजदुर होला, कार्पेटको होला, यातायातकर्मी होला, सबै प्रताडित हुँदाखेरि हामीले बोल्दाखेरि विरोध हुन्छ र त्यो गर भने। हिजो मात्रै म एउटा इन्टरनेसनल अर्गनाइजेसनमा भएको हुनाले त्यसको नेपालमा 3टा एफिलिएट भएको छ यातायातको संस्था, त्यसको नेसनल कोअर्डिनेट कमिटीबाट सरकारलाई WTA को तपाईँलाई जुन 8मा मिटिङ हुँदैछ, त्यसको सन्दर्भमा पनि मैले पत्रचारको झकझकाइदिने काम हाम्रो पोलिसीले गरिदिनुहोस् भनेर सुन्दै सुन्दैन। उद्योगपति र व्यवसाय मैत्री भएपछि कसरी हुन्छ भन्नलाई चाहिँ त्यही मजदुरको जगमा टेकेर राज्य सत्तामा पुग्ने गर्न चाहिँ केही न। अहिले पनि हेर्नुहोस् न पोलिटिकल लेभलको नेताहरूको मिडियाहरूमा हेरौँ त, उहाँहरूलाई आफ्नै कता संसद के गर्ने, को मन्त्री पनि त्यही खेलो चलिरहेको छ नि। मजदुरको सन्दर्भमा त केही पनि चलेको छैन। तपाईँलाई म एउटा दृष्टान्त भन्छु, मेरो आदरणीय नेता हो, पार्टी उपसभापति विमलेन निधि, उहाँको स्टेटमेन्ट हेरेर बजेटको सन्दर्भमा उहाँले के बोल्नु भने प्राथमिकता भनेको यो बजेटमा चाहिँ खोप, परीक्षण र स्वास्थ्य उपचार भन्नुभयो। अब हो तर भोकले मरेका मजदुरको सन्दर्भमा त्यो पनि जोडेको हुन्थ्यो नि त, होइन?
त्यो त अभियसली हो, त्यो पनि छ समस्या।
त्यो पनि जोडिदिनु पर्थ्यो नि त। मजदुरको सन्दर्भ मैले भनेको विपक्षी दलको नेताहरूले पनि अलिकति इफेक्टिभ ढङ्गले बोलिदिनुपर्छ भन्ने मलाई लाग्दछ। भोकले मरिरहेको छ नि मान्छे यहाँ तपाईँलाई, होइन? तपाईँलाई निषेधाज्ञामा काम पनि गर्न नपाउने, राहत पनि नदिने, बाहिर निक्लिस् भने तँलाई जेलमा हाल्छु र यति जरिवाना गर्छु भनेर अर्डिनेन्स ल्याउने, अनि मजदुर कसरी त्यो दैनिक जालादर र इन्फर्मल सेक्टरको मजदुर कसरी बाँच्ने?
के समेटिएन बजेटमा?
बजेटमा के चाहिँ समेट्यो? सबै झुटको पुलिन्दा नै देख्छु मैले त। जस्तो यो इक्जाम्पल मैले भन्छु तपाईँलाई है, जस्तो
होइन त, अहिलेको बजेट त निकै स्वागतयोग्य छ भन्छ।
होइन मैले भने त स्वागत कसले गरे त? उद्योगपति व्यवसायीले गरे नि त। कुनै पनि ट्रेड महासङ्घले गर्यो त यो भयो भनेर हामीलाई समेट्यो। म भन्छु नि त तपाईँलाई, यो सरकार आउने बित्तिकै हिजो सञ्चालित भएको यातायात सञ्चालन पद्धतिलाई ध्वस्त गरियो नि त। गर्दै गर्दाखेरि उनीहरूको प्रोपर्टीहरू सरकारले निलम्बन गर्यो, सिज गर्यो, होइन? हामीले के भने त्यो सञ्चालन पद्धति तपाईँलाई असजिलो छ भने स्टेक होल्डरलाई बोलाएर छलफल गरेर चाहिँ कसरी अब अगाडि बढ्ने भनेर गर्नुहोस् भन्दाखेरि उहाँहरूले गर्नु भएन। त्यति प्रोटेस्ट गर्दा यातायात कर्मीहरूलाई धरपकड गर्नुभयो उहाँले। अहिले बजेटले के भन्यो भने तपाईँलाई त्यो हिजो भएका प्रोपर्टीहरू त्यो यातायात कर्मीको संस्थाहरूलाई भएको रूपान्तरित कम्पनीमा फिर्ता गरिनेछ भन्नु। के दिनुभयो? आफै सिज गर्ने, आफै फिर्ता गर्ने, बजेटबाट बोल्ने, होइन? हिजो किन सिज गर्यो र अहिले किन फिर्ता गर्यो त्यो जस्टिफाई त हुनु पर्यो नि त।
यो के हो? जस्टिफाई गर्नु पर्यो नि सरकारले त। हिजो किन सिज गर्यो, अहिले किन फिर्ता त भने यो त झुक्क्याएको हो नि त, यो त एउटा कुरो। त्यस्तै अर्को तपाईँलाई हामीले के भन्यो भने बारम्बार दैनिक ज्यालादारी अनौपचारिक क्षेत्रको श्रमिकलाई चाहिँ तपाईँलाई तल्लो लेभलमा स्थानीय तहको सरकारमा रजिस्ट्रेसन गराइदिनुहोस् भनेर बारम्बार भन्यौँ। त्यो पनि यो बजेटमा समेटेको कसै
भनेपछि अहिलेसम्म मजदुरहरू कति छन् अनौपचारिक क्षेत्र लगायत अन्य क्षेत्रमा, त्यसको तथ्याङ्क राखिएको छैन।
होइन। तथ्याङ्क यस्तो मैले भने नि त, 2017-18 को आइएलओको सहयोगमा नेपालको एजेन्सी तथ्याङ्क विभागले एउटा पब्लिकेसन निकाल्यो। त्यसमा 70,44,000 समथिङ चाहिँ नेपालमा रोजगारमा छन् भनेको छ। त्यसको 84.6% अनौपचारिक क्षेत्रमा 59 लाख समथिङ चाहिँ तपाईँलाई अनौपचारिक क्षेत्रमा भनिएको छ त्यो चाहिँ होइन। तर अहिले त 17-18देखि लिएर त 21 पुगिसक्यो। अभियसली त्यो त आँकडा त बढेकै होला होइन। त्यसकारण त्यो छ। त्यसकारण हामीले भन्न खोजेको लोकल लेभलमा रजिस्ट्रेसन भयो भने कमसेकम सहज पनि हुन्थ्यो होला धेरै कुराहरूको लागि। त्यो गर्न कि अहिले श्रम अडिटलाई प्रभावकारी ढङ्गले चाहिँ लागू गरिनेछ भनेको छ बजेटमा, त्यो कसले रोकेको थियो? त्यो बजेटमा भन्नुपर्ने कुरो जस्तो लाग्दैन मलाई, त्यो त श्रम कानुनमा छँदैछ। र त्यो गर्नको लागि तपाईँलाई अहिलेको बजेटमा तपाईँलाई म अर्थविज्ञ चाहिँ होइन, फेरि मैले सरसर्ती मैले के तपाईँलाई विकास निर्माणको मन्त्रालयहरूमा खरबौँ रुपियाँ हालिया छ। एक वर्ष त होल्ड गरे भए हुन्थ्यो नि त्यहाँ, तपाईँलाई स्वास्थ्य र यो लेबर सेक्टरमा पैसा खनाइदिएको भए हुन्थ्यो नि त। तपाईँलाई यो टोटल लेबर सेक्टरलाई अनुगमन गर्ने, इन्सपेक्सन गर्ने ठाउँमा तपाईँलाई 14 अरब मात्रै छुट्याएको छ। हेर्नु न त्यहाँ डिस्क्रिमिनेसन हेर्नुहोस् न, पैसाको वितरणको विनियोजनको डिस्क्रिमिनेसन हेर्नुहोस् न त्यहाँ होइन। त्यो भयो। अर्को कुरो प्रधानमन्त्री रोजगार कार्यक्रम हिजो कस्तो इफेक्टिभ भयो भएन भन्ने कुरो हामी दुनियाँले देखेका छौँ होइन। अहिले 12 अरब छुट्याएको छ होइन।
अनि त्यो तपाईँको कुरा भयो, यसमा सकारात्मक पक्ष पनि त जोडिएका छन्। मैले कुरा गरेँ, मजदुरको तलब वृद्धि भएको छ, सामाजिक सुरक्षाको कोषमा यहाँहरूले आवाज उठाउँदै आउनुभएको थियो, अहिले उनीहरूलाई समेटिएको छ। यो त राम्रा पक्ष पनि त छन् नि, राम्रा पक्षलाई तपाईँहरूले किन हेर्नुहुन्न?
होइन, तलब वृद्धि भनेको औपचारिक क्षेत्रमा काम गर्ने साथीहरूको, सरकारी कर्मचारीहरूको, सरकारी समितिहरूको कर्मचारीहरूको तपाईँलाई 2000 कति वृद्धि भनेको छ नि त होइन। ठिकै छ, वृद्धि भयो, नराम्रो कुरो त मैले भन्दिनँ होइन। त त्यो वृद्धि हुँदा गर्दाखेरि त्यो कति अनुपातलाई गरियो? त्यो त 84.6 अनौपचारिक भनेपछि 13-14%लाई गरियो होइन। त्यो 2000 नोमिनल बढ्दै गर्दा बजार भाउ चाहिँ कहाँ पुग्ने भयो त फेरि? त्यसको मार त त्यो 84.6% पनि खेप्नुपर्ने भयो नि त।
के यो नकारात्मक हो? नकारात्मक रूपमा लिने हो?
तुलनात्मक रूपमा त 84.6% त इग्नोर गरिदिने हो त। उनीहरू चाहिँ भातै खाने अवस्थामा छन्, केही पाएको छैनन्, घरमा थुनेर राखिदिने, बाहिर निक्लिस् भने तपाईँलाई जेल हाल्छु र यति जरिवाना गर्छु भनिदिने, अनि कसरी बाँच्ने? त्यो 84.6% चाहिँ कसरी बाँच्ने त? त्यो सोच्नु पर्दैन राज्यले। यदि लोक कल्याणकारी राज्य हो भने त सबैलाई समग्र रूपमा समेटेर लानु पर्यो नि, सबैलाई लानु पर्यो, उद्योगपतिलाई पनि लानु पर्यो, मजदुरलाई लानु, सबैलाई लानु पर्यो, समग्र एक ढङ्गले, एकाङ्की ढङ्गले चाहिँ जानु हुँदैन भन्ने कुरो हो तपाईँलाई।
अब ठिकै छ, त्यो भयो सरकारको पाटो। अब तपाईँहरूको ट्रेड युनियनको कुरा गर्नुपर्दा तपाईँ मजदुरको नेता पनि, नेपाल ट्रेड युनियन कङ्ग्रेसको उपाध्यक्ष पनि हुनुहुन्छ। मजदुरको पक्षमा मौखिक रूपमा वकालत त जसले पनि गर्छ। राईज्यू त एउटा मजदुर सङ्गठनको नेता, आजसम्म यहाँले यो समस्याको बेलामा कति मजदुरलाई यहाँले के के गर्नुभयो, फेरिस्त बुँदागत रूपमा बताइदिनुहोस्।
अब यो चाहिँ कस्तो हो भने मैले अघि भनिसकेँ, नेपाल ट्रेड यूनियन कांग्रेस भनेको पोलिसी लेभलमा काम गर्छ, तपाईँलाई म्यान टु म्यान जाँदैन होइन। तथापि म भन्दैछु नि त कसरी जाने अहिलेको, सुन्नु न, म भन्दैछु नि त अहिलेको अवस्थामा कसरी जाने एउटा कुरो होइन।
अनि डोर टु डोर जान सक्नु पर्ने उनीहरूको समस्या तपाईँहरूले नबुझिकन मजदुर नेता कसरी भन्ने, हामीले कसरी विश्वास गर्ने,
यहीँ आउन पनि मलाई तपाईँले आफ्नो गाडी पठाउनु भयो र म आएँ, प्रेसको गाडीमा आएँ नि त। म आफै लिडर भएको मान्छे आउन सक्ने सम्भावना छैन होइन। गत वर्ष हामीले बहुत कामहरू गऱ्यौँ होइन। खाद्यान्न पनि वितरण गऱ्यौँ, एफिलिएट्सहरू मार्फत आफ्नो मेम्बरहरूलाई पनि गऱ्यौँ, देशैभरिको संरचनामा गऱ्यौँ। हाम्रो नेपाल ट्रेड यूनियन कङ्ग्रेससँग आबद्ध रहेका विभिन्न संस्थाहरूले पनि गऱ्यो, अन्य ट्रेड यूनियन महासङ्घहरूले पनि आफ्नो क्षमता अनुसार गर्नुभयो। अब हामीले कहाँको सोर्सले गर्ने भन्दा आफ्नो मेम्बरसिपको सोर्सले गर्ने। जो मेम्बर खान नपाएर प्रताडित भएको छ त्यसले मेम्बरसिपको ड्युजै नबुझाएपछि कहाँको पैसाले गर्ने भन्ने एउटा प्रश्न खडा हुन्छ। तथापि हामी, मैले अघि भने बजेटबाट हामी आशावादी थियौँ राज्यले केही गरिदिन्छ कि भनेर, त्यो नभइसके पछाडि नेपाल ट्रेड यूनियन कांग्रेस गम्भीर भएको छ। हामी सिरियस भएर चाहिँ अब के गर्ने भन्ने कुरो हामी छलफलको प्रक्रियामा छौँ। हामी केही न केही हामीसँग जोडिएका मजदुरहरूको लागि हामी केही न केही गर्छौँ।
के गर्नुहुन्छ?
हामी यही समस्याबाट कसरी निरूपण गर्न सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ होइन। हामी केही न केही अहिले पनि हामीले भनौँ न विभिन्न हामी काठमाडौँ रहेका साथीले औषधि उपचारको सवालमा होइन, तपाईँलाई म दृष्टान्त दिन्छु। हामीसँग जोडिएका एकजना साथी तपाईँलाई सफाइकर्मी हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाको सफाइ गर्दा गर्दै उहाँ कोभिड लाग्यो उहाँलाई, होइन, उहाँले बेड पाउनु भएन तपाईँलाई। उहाँको अन्नपूर्ण पोस्ट दैनिकमा तपाईँलाई ठुलो सरकार मलाई एउटा बेड देऊ भनेपछि भोलिपल्ट मात्रै बेड दियो। एउटा फ्रन्ट लाइनमा काम गर्ने वर्कर्सको हालत त त्यो छ, तपाईँलाई पाउँदैन, होइन
समस्या कसको?
होइन। र के गर्यो भन्ने सवालमा तपाईँलाई हामीले अहिले पनि तत्काल पनि भनौँ न, हामीसँग जोडिएको पेट्रोल चलाउने चालक साथीहरूको युनियन छ, कोभिड लागेर प्रताडित भयो, उहाँ बित्नुभयो। बितेपछि अस्ति भर्खरै तपाईँलाई केही यति उति नभनौँ केही पैसाहरू हामीले उहाँहरूलाई त्यो परिवारलाई रिलिज गर्नु, तथापि त्यो अवस्था नआओस् भन्ने चाहना हो हाम्रो, कसैले मृत्युवरण गर्न नपरोस्, होइन। सरकार अलिकति पोहोरदेखि त अलिक सिरियस हुनुपर्थ्यो नि त भ्याक्सिनका कुराहरूमा, होइन। एक नम्बर कुरो त भ्याक्सिनै होला नि त। भ्याक्सिनको कुरामा त स्वास्थ्य मन्त्रीले बोलेका कुराहरू हामीले 1-1.5 महिना अगाडि मिडियामा सुन्यौँ, भूतप्रेतले चाहिँ पिशाचहरूले चाहिँ के गर्यो भन्नुभयो, होइन। फेरि उहाँ दोहोऱ्याएर मन्त्री हुनुभयो। त्योभन्दा अगाडि त प्राइम मिनिस्टरले यदि त्यो बिचौलिया दोषी हो कि स्वास्थ्य मन्त्री दोषी हो, कसले या त स्वास्थ्य मन्त्रीले गलत बोलेको हुनु पर्यो या त बिचौलिया दोषी हो। भोलिपल्ट एकजना बिचौलियाले त प्रेसरमा आफ्नो स्पष्टीकरण दिनुभयो भनेपछि को दोषी हो भने त्यो निरूपण गरिदिनु पर्दैन? त्यो राज्यको दायित्व होइन, त्यो प्राइम मिनिस्टरको दायित्व होइन त्यो चाहिँ।
त्यो ठिक छ, त्यो अघि मैले भने सरकारका समस्याहरू थुप्रै छन्, यो अब सम्बोधन होला नहोला त्यो हामीले हेर्न बाँकी नै छ। तर ट्रेड युनियनको कुरा, तपाईँहरू त मजदुरका नेता, कतिपय कुरा सुनिन्छ कि आलिसान बङ्गलामा बसेर मजदुरका समस्याका विषयमा चाहिँ ठुला ठुला भाषण गर्ने, उनीहरूलाई भर्याङ बनाएर राजनीतिक सत्तामा पुग्ने, तर आजसम्म यत्रा दर्जनौँ जति पनि मजदुर सङ्गठनका मजदुरका निम्ति खुलेका जति पनि सङ्गठनहरू छन् उनीहरूले सिन्को समेत भाँच्ने काम गरेका छन्। तपाईँलाई लाग्छ त्यो?
होइन होइन, तपाईँलाई त्यस्तो आलिसान महल बनाएर बसेको भन्ने कुरा म अब त्यो त्यसरी व्यक्तिगत रूपमा कसैलाई पिन पोइन्ट गरेर म भन्न चाहन्न, होइन।
छन् नि, किन छैन? सत्तासम्म पुगेका छैनन्। मजदुरलाई किन भर्याङ बनाइयो?
तर ट्रेड युनियनले काम नगरेको भएदेखि तपाईँलाई अहिलेको ऐन कानुन सामूहिक सुरक्षा हिजो हामीले 54 सालमा उठाउँदाखेरि जे जस्तो भयो ऐन आयो, कानुन आयो, नियमावली आयो, भोलि सुधार गर्दै करेक्सन गर्दै लाने एउटा पाटो रह्यो, होइन। हामीले बोलेका ट्रेड युनियनले बोलेका कारणले नि त्यो आएको हो, होइन। अहिले पनि बोल्दैछौँ नि त, म यहाँ आएर पनि त्यो मजदुरको लागि त बोल्दैछु नि त, सरकारलाई झकझक्याउँदैछु, कहिलेकाहीँ मैले लेख्छु, लेखेर पनि बोल्छु, होइन। यो ढङ्गले हामी काम गर्छौँ। अब त्यो व्यक्तिगत रूपमा त कसैलाई होला, कसैको आफ्नो के के होला त्यो थाहा छैन, होइन।
होला होइन, छन्, प्रश्न देखिन्छ।
त्यो गिने चिने होला, त्यसरी चाहिँ समग्रमा होलसेलमा हेर्दाखेरि त्यस्तो त लाग्दैन मलाई त।
अहिलेसम्म यो समस्यामा कति सङ्ख्यामा होलान् मजदुर जो चाहिँ अहिले दुई छाक खान पनि पाएका छैनन्, दुई छाक आफूले हातमुख जोड्ने समस्याबाट गुज्रिरहेका छन्?
त्यो त मैले भनिसकेँ अघि तपाईँलाई, मोरलेस प्रभावित भनेको इन्फर्मल सेक्टरको हो, 59 लाख प्लस, त्यो सङ्ख्या बढ्यो होला अहिले दुई तिन महिनामा।
त्यो सबैजना समस्यामै छन्।
समस्यामा छ त, डेली कमाएर खाने र इन्फर्मल सेक्टरको तपाईँलाई फर्मल सेक्टरको तपाईँलाई के छ भने केही हदसम्म उनीहरूलाई आर्थिक रूपले अलिकति राहत छ, सरकारी कर्मचारी साथीहरूलाई राहत छ नि त, महिना मासिक मरेपछि महिना मरेपछि केही पारिश्रमिक उहाँहरूले पाउनुहुन्छ, त्यो ठिक छ, होइन।
बढी बढी कुन क्षेत्रलाई?
तर जो चाहिँ बढी बढी सङ्ख्यामा छ नि 84.6% भने उनीहरू त प्रभावित छ त सबभन्दा बढी त। त्यसैको लागि चाहिँ राज्यले बोल्दैन, लोकल राज्यले उसले बोल्दैन, सम्बोधन गर्दैन भन्ने कुरो हो मैले भनेको कुरो।
अनि राज्यको मात्रै भर परेर भएन नि त।
अब गर्दैन त राज्यले नै हो नि त, लोक कल्याणकारी तपाईँलाई यो सुन्नु सुन्नु न सुन्नु न सुन्नु न
होइन, यहाँहरूको के काम भयो त अब? राज्यको मात्रै आश गर्ने भए यतिका सङ्ख्यामा खुलेका ट्रेड युनियनहरू जो मजदुरको हकहितका लागि आवाज उठाउँदै आएका छौँ भन्छन्, उनीहरूको के काम त नि?
सुन्नु न, होइन मैले भनिसकेँ तपाईँलाई, हामीले पोलिसी लेभलमा काम गर्ने, तथापि हामीले गतमा गऱ्यौँ, योचोटि पनि केही मृत्युवरण गरेको साथीहरूलाई केही हामीले कम्पेन्सेसनहरू गऱ्यौँ, तथापि त्यो मृत्युवरण दुःखद कुरा मैले भने भन्दै गर्दाखेरि मैले बारम्बार भन्छु, युरोप अमेरिका मात्रै होइन, लकडाउन सुरु हुने बित्तिकै दिल्ली इन्डियामा दिल्लीको राज्य सरकारले मात्रै 72 लाख श्रमिकलाई तपाईँलाई लकडाउन अवधिभरको राहत बापत खाद्यान्न वितरण र अटो टेम्पो चालकलाई तपाईँलाई मासिक 5000 आइसी वितरण गर्यो।
गरेको छ।
एउटा दृष्टान्त हो, होइन। 100% त्यसले तपाईँलाई त्यो सबै के राहत भनेको त तपाईँलाई राहतै हो नि त, होइन। त्यो दृष्टान्त ती देख्दा पनि योचोटि किन गरेन भन्ने ताजुब लागेको छ क्या मलाई त, किन नगरेको भन्ने कुरो तपाईँलाई। मैले स्थानीय तहहरूमा पनि बुझ्छु साथीहरूलाई, योचोटि पहिलेको जस्तो तपाईँलाई निर्देशन पनि छैन, केही पनि छैन, भने स्थानीय तह पनि चुप लाएर बसेको छ। हिजो जे जस्तो अवस्था पनि स्थानीय तह परिचालन भएको थियो, होइन। त्यसकारण यो ढङ्गले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ तपाईँलाई यो सिस्टमप्रति नै वितृष्णा जगाउने, मजदुरलाई वितृष्णा जगाउने, केही गरिदिन भन्ने खालको यो बुमऱ्याङ पार्न खोजिएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
सरकार लगायत सम्बन्धित निकाय, त्यसभित्र यहाँहरू पनि पर्नुहुन्छ। यहाँहरूले साँच्चीकै मजदुरको लागि आवाज उठाउनु भएको हो अथवा मजदुरको लागि केही गरिरहनु भएको छ, समस्यामा, उनीहरूको समस्यामा, उनीहरूको घाउमा मलम लगाइरहनु भएको छ भने अहिले यहीँ ठ्याक्कै हाम्रै टेलिभिजनको बाहिर पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ थुप्रै मजदुरहरू मागेर बसिरहेका छन्, थुप्रै व्यक्तिहरू माग्न आउँछन्। उनीहरूको समस्या कसले सम्बोधन गर्ने? खाना पाएका छैनन्, खाना पाइएको छैन भनेर चाहिँ हात फैलाएर बसिरहेका छन्। त्यो तपाईँहरूले नोटिस गर्नुभएको छ?
होइन, त्यो त मैले भनिसकेँ त, त्यो मुख्य दायित्व भने त लोक कल्याणकारी राज्य हो नि त, राज्यकै दायित्व हो नि त, हेर्नु पऱ्यो नि त, त्यो त किन नहेर्ने? तपाईँलाई मैले भने त विकास निर्माणको मन्त्रालयमा चाहिँ खरबौँ रुपियाँ हालिदिने, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको 12 अरब रुपियाँ जुन भनियो, हिजो कुन अवस्थामा चल्यो मिडियामा सुन्यौँ, त्यो 12 अरब रुपियाँ चाहिँ स्थानीय निकायलाई बाँडेर चाहिँ यो तपाईँलाई के अरे यो टाइपको तपाईँले भनेका टाइपको मजदुरलाई खाद्यान्न वितरण, खाना खुवाउने व्यवस्थापन सरकारले गर्न सक्दैन थियो। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रममा त 12 अरब किन छुट्याउनु पर्यो? त्यो पैसा यहाँ लगायो हुँदैन थियो। देशभरिको स्थान 753 तहमा त्यो पैसा दिएर चाहिँ ल मजदुरलाई दियो भने हुन्थ्यो होला नि त। त्यो किन गर्न नसक्ने सरकारले? अहिले तत्काल त तपाईँलाई भोकले पनि बचाउनु पर्यो नि त मजदुरलाई त, परेन? राज्यले आफ्नो नागरिकलाई बचाउने दायित्व त होला नि त।
के गर्नु पर्यो सरकारले?
के गर्नु पर्यो भन्ने कुरो त मैले बारम्बार भनिरहेको छु त। सबैभन्दा बढी प्रताडित भनेको बढी भोलममा रहेको अनौपचारिक दैनिक ज्यालादारीका छन्, उनीहरूलाई सरकारले राहत चाहिँ यथाशीघ्र वितरण गर्नु पर्यो होइन, र बजेटमा बोलेका कुराहरू एक्जिक्युसन चाहिँ गर्नु पर्यो। तथापि यो बजेट हेर्नुहोस् है, फेरि विवादित बजेट छ भन्दैछ नि पोलिटिकल पार्टीहरूले तपाईँलाई, यो बजेट असंवैधानिक हो, संसदमा चाहिँ प्रस्तुत गर्नुपर्ने भन्दै हुनुहुन्छ। भनेपछि बजेट पनि र सरकार पनि विवादित रहेको अवस्थामा उसले ल्याएको बजेट पनि आफै विवादित पनि छ फेरि, होइन? विवादित बजेट पनि तपाईँलाई के छ भने त्यसले चाहिँ गरिखाने वर्ग, तल्लो वर्गको लागि छोएको छैन, अत्यन्त तपाईँलाई इग्नोरको अवस्थामा राखिएको छ तल्लो वर्गलाई। भन्नलाई श्रमजीवीको सरकार भनिन्छ, श्रममैत्री सरकार भनिन्छ, तर उद्योगपतिहरूले वाह वाह गर्छन् सरकारको। भनेपछि यो सरकार के हो भन्ने लाग्छ कि मैले भने नि त, उहाँहरूको वार्ता मिलाउन उद्योगपति व्यापारीले प्रवक्ता भएर बोल्छ, स्टार होटलमा मिटिङ हुन्छ। हिजोको एमाले हामीले नचिन्या हो र, हिजोको कम्युनिस्ट पार्टी हामीले नचिन्या हो र? हामी नि 25-30 वर्षदेखि यो मुलुकमा यसरी नै हिँडिरहेको छौँ, चिन्या हो नि त हामीले। अन्य पार्टी त पुँजीवादी भएर ल, धनीमानीका पार्टी भएर उहाँहरूले भनेअनुसार स्वाभाविक भएर ल, उहाँहरू कुन ढङ्गको पार्टी हो त, कसलाई प्रतिनिधित्व गर्ने पार्टी हो त? त्यो पार्टी आज राज्य सत्तामा हुँदाखेरि तपाईँको कार्यालय अगाडि खाद्यान्नको लागि भिख मागेर बस्नुपर्ने अवस्था आयो भने त्यसले त कसलाई हिट गरेको छ भन्नु त? त्यही सरकारलाई हिट गरेको छ, त्यही पार्टीको सरकारलाई हिट गरेको छ नि उहाँहरूले जतिसुकै बोले पनि।
यो अन्तर्राष्ट्रिय एउटा नारा छ क्या, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम। कहाँ पुग्यो नारा मजदुरको हकमा?
अब नेपालको हकमा भन्नुहुन्छ भने त यो त खासै इफेक्टिभ भए जस्तो लाग्दैन मलाई,
हुनुपर्ने होइन?
हुनुपर्ने होइन, तथापि कानुनमा छ होइन। यो समग्रमा भने है मैले फेरि सरकारी कर्मचारीहरूको हकमा, औपचारिक क्षेत्रको कर्मचारीको हकमा त्यो केही हदसम्म इफेक्टिभ छ होइन। अब दैनिक ज्यालादारीको के घन्टाको तपाईँलाई लिमिटेसन छ, के मनोरञ्जनको लिमिटेसन छ भन्नु न होइन? हामी सोसल सेक्युरिटीको दायराभित्र ल्याउन सकेका छौँ, सरकारले बजेट मार्फत चाहिँ प्रभावकारी ढङ्गले चाहिँ दायरामा ल्याइनेछ भनेर भन्नुहुन्छ। पेपरमा बोलेर भइदिएन नि, कार्यान्वयनमा एक्जिक्युसनमा गइदिनु पऱ्यो भन्ने कुरा हो।
यहाँले WTO सम्बन्धी trade related aspects of intellectual properties rights TRIPS सम्बन्धी पत्र पनि यहाँले बुझाइसक्नु भएको छ, पत्रचार गर्नुभएको छ भन्ने सुन्नमा आयो। के हो यो?
यो भनेको चाहिँ के हो भने तपाईँलाई विश्व व्यापार सङ्गठनले केही वर्ष अगाडि चाहिँ ट्रिप्स भन्ने, जुन तपाईँले फुल फेसमा भन्नुभयो, ट्रिप्स भन्ने एउटा कानुन ल्यायो होइन। त्यो अन्तरको फार्मास्युटिकल सेक्टरमा चाहिँ भारत र साउथ अफ्रिकाले अक्टोबर 20मा चाहिँ WTOमा चाहिँ जुन 8 9मा हुने उसको बैठकका लागि चाहिँ त्यो दफा चाहिँ निलम्बन गर भन्ने प्रस्ताव पठायो साउथ अफ्रिका र इन्डियाले होइन। त्यो विषयमा ग्लोबली ट्रेडहरूको छलफल भइसके पछाडि उसले देशभरिको अर्गनाइजेसनहरूलाई पत्राचार गरेको आधारमा हिजो प्राइम मिनिस्टरलाई नेपालको तर्फबाट, नेपाल एफिलिएट काउन्सिलको तर्फबाट हामीले ट्रान्सपोर्ट सेक्टरको है, इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसनको नेपाल काउन्सिलको तर्फबाट हामीले प्राइम मिनिस्टरलाई पत्राचार गरेर झकझक्यायौँ। त्यसले चाहिँ के हो भने तपाईँलाई प्रोपर्टी राइट्स भनेर जसले इन्भेन्सन गर्यो, जसले उत्पादन गर्यो उसको राइट्स हुन्छ, त्यो अरूले कपी गर्न पाउँदैन भन्ने हो त्यो कानुनले भने। तर यो कोभिडको समस्यामा चाहिँ तपाईँलाई त्यो दफा चाहिँ निलम्बन गरियो भने चाहिँ तपाईँलाई त्यो इन्भेन्सन गरेको भ्याक्सिनको फर्मुला होला अथवा कोभिड-19लाई पराजित गर्नका लागि विभिन्न स्वास्थ्य सामग्रीहरूको उत्पादनहरू होला, होइन? त्यो चाहिँ तपाईँलाई सहजै रूपमा बिना लाइसेन्स बिना पर्मिसन एउटा मापदण्ड बनाएर सबै देशमा उत्पादन गर्ने क्षमता भएको कारखानाहरूले उत्पादन गरियो भने बढी भोलममा उत्पादन हुन्छ, खोपहरू बढी भोलममा उत्पादन हुन्छ। जुन त्यसले दफालाई रेस्ट्रिक्सन गरेको छ त्यो निलम्बन हुने बित्तिकै उत्पादन हुने बित्तिकै अलिकति कोभिड-19लाई पराजित गर्न सहज हुन्छ भनेर हामीले हिजो प्राइम मिनिस्टर डब्लुटिओको मिटिङमा चाहिँ लभिङ गरिदिनुहोस्, सहज गरिदिनुहोस् भनेर भने हो। त्यो अनुसार हिजो पत्राचार गरेको हामीले।
अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा यहाँले भनिदिनुहोस् कि श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्नको लागि के गर्न सकिन्छ?
यो त नबादिएको कहाँ छ र? मैले भने त अपुरो ज्याला वृद्धिको सन्दर्भमा प्राइम मिनिस्टरले घोषणा गर्दै गर्दा कुनै पनि ट्रेड युनियन महासङ्घले औपचारिक रूपमा welcome त भनेन नि त। त्यो के हो त? एकतामा बाँधेको हामी एक ठाउँमा छौँ कि भनेन नि त, होइन? यसमा एउटा कुरो मैले जोडेँ तपाईँलाई यो सरकारको सन्दर्भमा नि, जस्तो यो उसको सन्दर्भमा के अरे छोटोमा यो तपाईँलाई केयुकेएलमा चाहिँ केयुकेएल खानेपानी संस्थानमा चाहिँ के अरे 20,000 लिटरसम्म चाहिँ निःशुल्क दिनेछ भनेर भन्यो नि सरकारले बजेटमा, होइन?
अलि छोटोमा भनिदिनुहोस्, हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
त्यो भन्दै गर्दाखेरि तपाईँलाई कुनै अनुदान दिँदैन त्यहाँको कर्मचारी साथीले भनेअनुसार 2 लाख हाराहारी मेम्बर छ अरे उनीहरूको केयुकेएलको, होइन? तपाईँलाई 10,000 हाराहारी चाहिँ तपाईँलाई लिटर प्रयोग गर्ने 60% छ अरे मेम्बर भनेपछि त्यो संस्था त कोल्याप्स हुन्छ त भोलि त्यहाँ। त्यही आन्तरिक स्रोतबाट जुटाएर खाने व्यवस्थापन गर्ने संस्था कोल्याप्स हुँदैन। त्यो बजेटमा छ एउटा कुरो। अनि अर्को कुरो भनेको तपाईँलाई जेटियुसिसीको अध्यक्षलाई हिजो 2-3 हिजो अस्ति बोलायो श्रम मन्त्रालयले, राहतका विषयमा छलफल गर्न उहाँहरू बोलाउनुहुन्न, प्रभावित भएका दैनिक ज्यालादारी अनौपचारिक छलफल गर्न बोलाउन्न। आइएलसीमा कसले बोल्ने नबोल्ने, आइएलको लेबर सम्मेलनमा जुनमा जुन हुँदैछ जेनेभामा, त्यस मिटिङमा कसले बोल्ने नबोल्ने त्यो सवालमा बोलाउनु न, त्यो सवालमा बोलाउनुहुन्छ, राहतको विषयमा बोलाउनु न। बोलाउँदै गर्दाखेरि श्रम मन्त्रालयले नेपाल सरकार विभिन्न प्रक्रियाहरू परराष्ट्र प्रक्रिया पुरा गर्दै गर्दै सरकारको प्रतिनिधिले मात्रै बोल्ने होइन कि नेपालको लेबरको लिडरहरू पनि बोल्ने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ। यसमा चाहिँ घोर अब्जेक्सन छ, फेरि सरकारको मात्रै बोल्ने वातावरण गराइदियो भने सरकारले चाहिँ हाम्रो आवाज छ नेपालको वर्कर्सको के पोजिसन छ त्यो त आइएलसीमा हामीले पनि बोल्न पाउनु पऱ्यो नि त।
हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद मनोजी। अब यो यस्तो अवस्थामा पनि मजदुरका आवाजहरू देशभरि साथीहरूलाई सुनाउने र सरकारलाई झकझगाउने जुन एउटा माध्यमको रूपमा तपाईँले सहयोग गर्नुभयो, त्यसका लागि तपाईँ लगायत एपी1 सम्पूर्ण परिवारलाई, म लगायत नेपाल ट्रेड युनियन परिवारबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यो कोरोना महामारी, त्यसमाथि सरकारले जारी गरेको निषेधाज्ञामा समस्यामा परेका लाखौँ मजदुरहरूको अवस्था के छ, ट्रेड यूनियन कङ्ग्रेसले के गरिरहेको छ, यससँग सम्बन्धित अन्य सङ्गठनहरूले मजदुरका लागि के गरेका छन् र सरकारले के गर्यो, के गर्दैछ, के गर्नुपर्ने हो भन्ने विषयमा हामी छलफल गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो मजदुर नेता तथा नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष अजय कुमार राई। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।